आदरणीय यसको ठिक ढङ्गले व्यवस्थापन र तयारी जो यही स्थानमा पुग्ने
विश्वास गरेको छ, हामीलाई ठुलो विश्वास गरेर यत्रो चाहिँ मध्य चाहिँ
आयोजना गरिरहँदा पनि सबै ढङ्गले व्यवस्थित रूपमा सम्पन्न गर्न सकिरहेका छैनौँ। हल सानो थियो। हामी अहिले यो पाँचौँ वर्षको सन्दर्भमा नरबहादुर कर्माचार्यको यो पाँचौँ स्मृति दिवस औपचारिक रूपमा नेकपाका केन्द्रीय प्रवक्ता, पार्टीका आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल पूर्ण तयारीको सन्दर्भमा हिजो मात्रै यो कार्यक्रम
शक्तिशाली कम्युनिस्ट पार्टी छ, सरकार छ।
नरबहादुर कर्माचार्यको आज स्मृति दिवस।
ललितपुरले व्यवस्थापनको काम गर्ने, अरू केन्द्रीय कार्यालयको तर्फबाट यसमा
पार्टीलाई एकताबद्ध गरेका छौँ। शक्तिशाली कम्युनिस्ट पार्टी छ, सरकार छ र हामीले विकास र समृद्धिको एजेन्डालाई अगाडि सारेका छौँ र समृद्धिको यो एजेन्डा मार्फत सामाजिक न्याय सहितको समृद्धि र त्यो मार्फत समाजवादको यात्रा, समाजवादको आधार निर्माण गर्ने र नेपालमा मौलिक तरिकाले नयाँ विचारको विकास सहित समाजवादतिर अगाडि जाने कुरा हामीले गरेका छौँ। हामी अब समाजवादको यात्रामा छौँ, त्यसको तयारीमा छौँ र त्यसको निम्ति सामाजिक न्याय र समृद्धि अनिवार्य छ भनेर हामीले भनिराखेका छौँ। र यसो भन्दै गर्दा हामी हाम्रा संस्थापक नेताहरूले देखेको सपना, उहाँहरूले दिएको शिक्षालाई नै अनुसरण गरिरहेका छौँ। त्यसकारण कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्माचार्य निकै प्रतिकूल परिस्थितिमा, निकै अप्ठ्यारो जीवनको जोखिम र प्रतिक्रियावादी निरङ्कुश तन्त्रको दमन अत्याचारका विरुद्ध जसरी आजीवन सङ्घर्ष गरिरहनु भयो, तपाईँ हामी जीवितहरूको निम्ति एउटा चुनौती पनि हो यो। हामीले कमरेड नरबहादुर कर्माचार्यलाई श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा हामी सबै उहाँहरूले जस्तै दुःख कष्ट गरेर बाँचिन्जेलसम्म जनताको पक्षमा, वर्गको पक्षमा, क्रान्तिको पक्षमा लागिराख्ने सक्छौँ कि सक्दैनौँ, यो सवाल हामी सबैको अगाडि खडा हुन्छ र हामीले उहाँप्रति सच्चा श्रद्धाञ्जली गर्ने, सम्मान प्रकट गर्ने भनेको वास्तवमा उहाँहरू जस्तै आजीवन जीवनभर निरन्तर सिद्धान्तनिष्ठा, क्रान्तिनिष्ठा र वर्गप्रति र जनताप्रति इमान्दार भएर बाँच्ने सङ्कल्प गर्नु हो।
मैले यति मात्रै भन्न चाहन्छु, कम्युनिस्ट पार्टी स्थापनाको लागि जे सुरुवात गर्नुभयो, जे मेहनत गरे, कमरेड पुष्पलाल लगायत सम्पूर्ण संस्थापकलाई म देशमा निरङ्कुशताको अन्त्य, राणा शासन।